यही उमेरका कैयौं बालबालिका झोला र टिफिनमा खाजा बोकेर स्कुल जान्छन्। कैयौं बालबालिका कम्प्युटरमा गेम खेल्छन्, तर कैयौं बालबालिका झिसमिसेमै नाम्लो झिकेर आफूभन्दा ठूलो बोझ उठाउँछन्। दिन प्रतिदिन कंक्रिटको जंगलको रूपमा झाँगिँदै गरेको काठमाडौँले मात्र पनि धेरै कलिला बालबालिकाको श्रम शोषण गरिरहेको छ। उपत्यकाको भीड़भाड़ भन्दा केही पर हरेक वर्ष हिउँद लागेपछि काठमाडौँमा थपिने कंक्रिट जंगलका लागि इँटा बनाउने काम सुरु हुन्छ। उपत्यका आसपास धेरै इँटा भट्टामा श्रम बेचिरहेका छन् स्कुल जाने उमेरका यी बालबालिका। हिउँद लाग्नासाथ यी बालबालिकालाई विभिन्न दुर्गम जिल्लाबाट इँटा भट्टामा ल्याइ पुर्याइन्छ। बाल मजदूर ल्याउन सक्रिय हुने नाइकेहरू वर्षा सकिएपछि गाउँ गाउँ पुग्छन्।
6 महिनासम्म यहाँ चाहिँ उनीहरूको चाहिँ हेरचाह गर्ने, काम लगाउने सबै गरेर अनि चाहिँ फेरि फिर्ता चाहिँ लगेर चाहिँ घर फेरि पुर्याउनु पर्छ।
बालबालिकाहरू पनि यहाँ धेरै काम गरेको देखियो हैन? त्यो बालबालिकाहरूलाई चाहिँ यहाँले कुन कुन ठाउँबाट कहाँ कहाँदेखि लिएर आउनुहुन्छ?
यो कोही चाहिँ रोल्पाबाट उठ्छ, कोही चाहिँ अब दाङबाट उठ्छ, कोही रुकुमबाटको पनि आएको हुन्छ, सल्यानबाटको पनि आएको हुन्छ, धेरै ठाउँको हुन्छ यहाँ।
कतिपय बालबालिका त घर धन्दा बुझ्ने उमेर नहुँदै परिवारको ऋण तिर्न भन्दै इँटा भट्टामा आइपुग्छन्।
पैसा चाहिँ किन कमाउनु पर्यो त? के को लागि तिमीलाई पैसा चाहियो चाहिँ?
पैसा खानको लागि।
खानको लागि?
हजुर।
घरमा खेतीपातीहरू केही होला नि?
छने त छ, तर ऋणहरू तिर्नको लागि।
कसले लिएको ऋण? त्यो ऋण के को लागि लिएको अनि तिमीले कसरी तिर्दैछौ त?
त्यो ऋण बुवा बिराम हुनुभयो अनि हस्पिटल लगेको, बुवा बित्नुभयो त्यसैले।
खेल्ने उमेरमा श्रम बेचिरहेका यी अधिकांश बालबालिकाको भविष्य अन्यलमा छ। आमा बाबुको काखमा हुर्किएर स्कुल गइरहेका बालबालिकालाई ठूलो भएर के बन्ने भनेर सोध्यो भने उनीहरू डाक्टर, इन्जिनियर वा आफूले जानेको पदहरू भन्छन्। तर दिनको धेरै घण्टा माटोमा श्रम पोखिरहेका यी बालबालिकाहरूलाई ठूलो भएर के बन्ने केही थाहा छैन।
ठूलो मान्छे भएपछि चाहिँ के बनाउला जस्तो लागेको छ त?
त्यस्तै
भन न मनमा लागेको।
उही खेतीपाती गरौँला जस्तो लाग्छ। उही
यस्ता इँटा भट्टामा सामान्यतया 10 वर्षदेखि माथिका बालबालिकाहरू काम गर्छन्। उनीहरू बिहान सूर्योदयदेखि सूर्यास्तसम्म काँचो र पोलेको माटोको भारी बोक्छन्। यी भट्टाहरूमा काँचो माटोदेखि प्रयोग योग्य इँटा बन्छ। यही भट्टामै जन्मिएका कैयौं काँचा बालबालिका इँटासँगै परिपक्व बन्छन्। यहाँ इँटा बनाउने, बोक्ने र पोल्ने मात्र नभई थोरै पैसाको लागि अर्काको बच्चा पिठ्यूमा बोकेर दिनभर उभिने बालबालिकाहरू पनि छन्। मानव जीवनको अनौठो चक्र देखिन्छ यी भट्टाहरूमा। जन्मेदेखि नै आमा बाबुको काखमा धित मर्ने गरी खेल्न नपाएका बालबालिका खेलको रूपमा पनि इँटा बोक्न र चाङ लगाउन सिक्छन्। यी तिनै बालबालिका हुन् जसले भोलि स्कुलको झोला बोक्ने उमेरमा इँटाको भारी बोक्नेछन्।